स्वागत छ आजको नेप्से एनालाइसिसमा। आज नेप्से इन्डेक्स हेर्न सकिन्छ 2936.56मा आएर मार्केट बन्द भएको छ र पोइन्ट वाइज कुरा गर्छ भने 5.01 पोइन्टको चेन्जेस छ भने पर्सेन्टेज वाइज कुरा गर्छ भने 0.17 पर्सेन्टेजको चेन्जेस र कारोबार रकम हेर्छ भने 15 अर्बको कारोबार रकम आएको छ। टेक्निकली आज हामीले हेर्छौँ भने टेक्निकली साइडबाट आज हामीले थोरै निहाल्छौँ भने पोजिटिभ साइडमा मार्केट बन्द भएको छ। यद्यपि हामीले हेर्छौँ भने आज ओपन रेन्जभन्दा मार्केट माथि थोरै चाहिँ जान सकेन। म 5 मिनट टाइम फ्रेममा गएर हेर्छु। सबैभन्दा सुरुमा 5 मिनट टाइम फ्रेममा आएर आज हामीले हेर्छौँ भने आज हामीले के गर्यौँ भन्दा आज हाम्रो जुन ओपन रेन्ज थियो मार्केट जहाँबाट चाहिँ मार्केट खुलेको थियो त्योभन्दा थोरै हामी तल नै क्लोजिङ चाहिँ भएको छौँ। यद्यपि आज हामीले हेर्छौँ भने यस्टरडेको क्लोजिङभन्दा चाहिँ आज हामी माथि नै बस्न सकेको छौँ। त्यो कारणले हामीले पोजिटिभ तर नेगेटिभ क्यान्डलमा चाहिँ देखेको हो। ख्याल गर्छौँ भने आज हामीले टच पनि गर्न 2905को लेभललाई 2900को रेन्जलाई हामीले टच गर्न पनि गयौँ होइन। त्यसपछि हामीले केही सामान्य रेन्जमा मार्केट कन्सोलिडेसन गरेर बसिरहेको थियो र अन्तिम केही 30 मिनट मार्केट बन्द हुनुभन्दा अगाडि मार्केट मात्रै बाउन्स गरेको थियो र हामीले हेर्छौँ भने क्लोजिङ हुने बेलामा हामीले रिभर्स चाहिँ गरेर बसेको छौँ र पक्कै पनि भोलिको दिनमा हामीले ब्रेकआउट गर्न सक्ने सम्भावना होइन 2940को ब्रेकआउटको कम्तीमा पनि हामी नजिकको क्लोज रेन्जमा मार्केट बन्द भएको छ। हामीले 5 मिनट टाइम फ्रेमको एनालाइसिस गर्छौँ भने मार्केट थोरै साइडवेजै बस्यो भनेर पनि बुझ्न सकिन्छ आज होइन। कन्सोलिडेसनको रेन्जमा 2940देखि हामीले 2900को रेन्जमा मार्केट साइडवेज बस्यो भनेर पनि बुझ्न सकेला होइन, जुन हिसाबले बसेको छ। र अन्तिममा हामीले डबल टप बनाएर डबल बटन बनाएर मार्केट रिभर्स भएको पनि देखिन्छ र 2940को ब्रेकको एकदमै हामी नजिकमा छौँ या भनौँ प्रिभियसको जुन हाम्रो जोन थियो त्यो जोनको ब्रेकआउटको जोनको एकदम नजिक क्लोज रेन्जमा चाहिँ मार्केट बसेको देख्न सकिन्छ। डे क्यान्डलमा पनि हेर्छौँ भने हामीले एउटा बार क्यान्डल, एउटा पिन बार क्यान्डल भनेर पनि भन्न सकिन्छ। एकदम ब्रेकआउटको रेन्जमा हामीले एउटा क्यान्डल फर्मेसन जुन चाहिँ स्ट्रङ पुल ब्याक गरेको छ मार्केटले अन्तिम आवरमा, पक्कै पनि हामीले स्ट्रङै देख्छौँ होला आजको दिनमा। हामीले नेप्सेलाई हेर्छौँ भने इन्डिकेटरको साइडबाट पनि नेप्सेलाई हेर्छौँ भने हामीले म्याक्डी स्टिल पोजिटिभ, आज म्याक्डीको हिस्टोग्राम पनि बढेर गएको छ, 19.44मा छ। आरएसआई स्टोकेस्टिक आरएसआई अझै पनि केही वे बुलिसै देखिन्छ। एडिएक्स डिएक्स लाइन पनि पोजिटिभ लेनमा बसिरहेको छ। र हामीले बुलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने हामी अप्पर ब्यान्डकै रेन्जमा छौँ। 200 पिरियड मुभिङ एभरेजको पनि पर्फेक्टली रेन्जमै बसिरहेको छौँ, अप रेन्जमै छ। हामी 200 पिरियड मुभिङ एभरेजको सपोर्टबाट वे अपमै छौँ। सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने हामीले बुलिस फर्मेसनै मार्केट बसेको देख्छौँ पक्कै पनि होइन। स्टिल हामीले इन्डिकेटरको साइडबाट हेर्छौँ भने बुलिसै देख्छौँ है। ब्याङ्किङ इन्डेक्सतिर पनि जान चाहे म कमर्सियल ब्याङ्किङ हामीले हेर्छौँ भने हामीले लास्ट आवरमा केही फर्केर गएको छ। हामीले 50% रिटेस्ट गरेर मार्केटले बाउन्स गरेकै देख्छौँ। माइक्रो फाइनेन्स पनि हेर्छौँ भने हामीले स्टिल पोजिटिभ साइडमा मार्केटले फुल्ली रिभर्स गरेको देख्न सक्छौँ होइन। अर्को हामीले हेर्नुपर्ने भनेको हाइड्रो पावर सेक्टर पनि हेर्छौँ भने हामीले फुल्ली रिभर्स गरेर बसेको छ। हामी एकदमै ब्रेकआउटको नजिकको रेन्जमा छौँ होइन। 4000लाई टच गर्ने भन्ने धेरैको एक्सपेक्टेसन छ। हामी 4000को एकदमै क्लोज रेन्जमा बसेको छौँ। यद्यपि आज हामीले हेर्छौँ भने हाइड्रो पावर त्यो धेरै कारोबार भएको चाहिँ देखेनौँ। त्यो धेरै स्ट्रङ फ्लो, धेरै कारोबार जुन हिसाबले चाहिँ पहिला प्रिभियस डेमा आइरहेको थियो त्यो हिसाबको भोल्युम चाहिँ आज थोरै अलिकति घटेर गएको छ। तर हामीले इन्डिकेटर वाइजबाट पनि हेर्छौँ, इन्डिकेटर साइडबाट पनि हेर्छौँ भने हामी स्टिल पोजिटिभ वेमै मार्केट बुलिस रेन्जमै बसिरहेको छ, अप ट्रेन्डमै छ भन्ने कुरा पक्कै पनि देख्छौँ नै। र आज हामीले टप कम्पनी सर्किट लगाएको कम्पनीहरूको कुरा गर्छौँ भने अल अफ the यो आइपिओमै बसेका कम्पनीहरू छन्। अर्को भनेको एउटा एफएमडिबिएल छ जसले सर्किट लगाएर बसेको छ, सर्किटको रेन्जमा बसिरहेको छ, यो पनि स्टिल बुलिसै देखिन्छ। अर्को मेरो छ, मेरोले पनि हेर्नुहुन्छ भने 8% क्यान्डल एउटा स्ट्रङ क्यान्डल बनाएर बसेको छ। एएलबिसिएलले पनि एउटा पोजिटिभ साइडमा मार्केटले कारोबार गरेको देख्न सक्यो। र हामीले सबैभन्दा बढी आज ट्रान्जेक्सनको कुरा गर्छौँ, टर्नओभरको कुरा गर्छौँ भने केबिएलमा भएको छ। केबिएल पनि हेर्नुहुन्छ भने एकदमै स्ट्रङ कारोबारमा मार्केट बसिरहेको छ होइन। 20 लाखको कारोबार किताब कारोबार भएको छ आज, झन्डै 3 लाखै भन्न पनि सक्छ। र अर्को हामी हेर्छौँ भने शिवममा, शिवम पनि आजदेखि स्ट्रङै देखिन्छ। केही समयदेखि हामीले हेर्छौँ भने ट्रेन्ड मार्केटमा कन्टिन्यू बढेकै देख्छौँ होइन। एनआरएनमा पनि त्यही किसिमको आज भोल्युम फ्लो भएको छ। धेरै समयपछि एनआरएनमा भोल्युम फ्लो भएको देख्न सकिन्छ है। र इन्डिकेटर वाइज पनि हेर्छौँ भने एमएसिडीले बल्ल क्रस ओभर गरेर चाहिँ अझै पोजिटिभ हुन सक्ने सम्भावना, अझै हामी स्ट्रङली माथितिर जान सक्ने सम्भावना देखिन्छ नै। आरएसआई स्टोकेस्टिक आरएसआईले पनि डाइभर्जन देखाइरहेछ। हामी फेरि पनि अप ट्रेन्डतिर जान सक्ने सम्भावना या भनौँ मार्केट चाहिँ कन्टिन्यू अप ट्रेन्डतिर जान सक्ने सम्भावना एनआरएनमा पनि देखिरहेको छ नै। युएनएसपिएल पनि हेर्नुहुन्छ भने एकदम कन्सोलिडेसनको रेन्जमा बसेको थियो, यसले पनि अप ट्रेन्डतिर फलोअप गरिरहेको छ। इन्डिकेटरले पनि हामीले एमएसिडी थोरै कन्सोलिडेसनको रेन्जमा बसेको थियो, आज उठेको छ 7.6 7.76को हिस्टोग्राम बनाएर अझै ट्रेन्डी मार्केट भइरहेको छ। र कारोबार र कम्पनी हेर्छौँ भने युएनएसपिएलमा डे टु डे बेसिसमा भोल्युम पनि बढ्दै गएको देख्न सकिन्छ युएनएसपिएललाई पनि हेर्छौँ भने होइन। अर्को एसएबिबिएलमा पनि हेर्न सकिन्छ, आज ठुलो भोल्युम आएको थियो तर एट the end सर्किटमै मार्केट बन्द भएको छ। एसएसपिसीमा पनि हेर्छौँ हामीले ब्रेकको एकदमै नजिकको रेन्जमा छौँ, 580को रेन्ज या।
590को रेन्जको एकदम क्लोजमा बसेको छौँ र आज भोल्युम पनि राम्रो फ्लो भएको छ। पक्कै नै भोलि भोल्युमलाई सपोर्ट गरेर आजको भोल्युमलाई भोलि सपोर्ट गरेर मार्केट कन्टिन्यू गर्यो भने अझै वे अप जान सक्ने सम्भावना देखिन्छ नै। ब्रोकरको फ्लोर सिट चेक गर्छौँ। आज हामीले ब्रोकरको फ्लोर सिट हेर्ने भने 58, 42, 45, 49हरू नै देख्छौँ भने सेलिङमा हामीले हेर्ने भने 48, सरी 58, 49, 42हरू नै देख्छौँ होइन। म्याचिङमा कारोबार भएको कुरा गर्छौँ भने 58बाट 7.10%को म्याचिङ अमाउन्टको कारोबार भएको छ होइन। र आज हामीले ब्रोकर वाइजको कुरा गर्नुपर्दा आज हामीले बाइङ सेलिङको रेसियो हेर्छौँ भने आज हामीले थोरै 58बाट चाहिँ सेलिङ भएको देख्छौँ। 0.80%को थोरै हामीले हेर्छौँ भने 0.80% 80को रेसियो छ भनेको हामीले थोरै 58बाट चाहिँ सेलिङ भएको हो कि होइन, 58बाट चाहिँ थोरै सेलिङ भएको हो कि भन्ने देख्छौँ। र अरूमा पनि हेर्छौँ भने हामीले 42, 45बाट त बाइङै भएको देख्छौँ होइन, बाइङ अमाउन्ट पनि स्ट्रङ छ। अर्को भनेको 49, 34बाट पनि थोरै केही सेलिङ साइडतिरै मार्केट बसेको हो कि भन्ने कुरा देखिन्छ ब्रोकरको फ्लोर सिटबाट। र आज बल्किङ ट्रान्जेक्सन हेर्छौँ भने आज हामीले बल्किङ अमाउन्टमा बल्किङ ट्रान्जेक्सनको कुरा गर्छौँ भने एसपिपिएल, केबिएल, फेरि पनि केबिएलमा स्ट्रङली 58द्वारा नै बाइङ भएको देखिन्छ होइन, मल्टिपल टाइम्स। एपिआईमा 44बाट, एनजिपिएलमा पनि 44बाटै देखिन्छ होइन, एनजिपिएलमा पनि मल्टिपल टाइम्स चाहिँ बाइङ भएको देखिन्छ भने अर्को हामीले हेर्छौँ भने युएनएसपिएल, अर्को तमोर, सिजेडबिएल, जिबिआइएमई, जिएचएल, सिजेडबिएल, हामीले कमर्सियल ब्याङ्किङहरूमा मल्टिपल ट्रान्जेक्सन भएको पनि देखिरहेको छ होइन। कमर्सियल ब्याङ्किङमा हामीले हेर्छौँ भने चाहिँ है, मार्केटले आज जुन हिसाबले अन्तिम आवरमा क्लोजिङ गरेको छ त्यो हिसाबले भोलि ब्रेकआउट हुने हो। त्यो हिसाबले भोलि हामीले ब्रेकआउट दिन्छौँ। 2940लाई ब्रेकआउट दिएर हामीले कन्टिन्यू गर्न सक्यौँ र 2960, 2950तिर हामीले मार्केटलाई स्टेबल गर्न सक्यौँ भने हामी पक्कै पनि 3000को क्लोज रेन्जमा हुन्छौँ। यद्यपि हामीले के पनि बिर्सिनु भएन भन्दाखेरि आज हामीले डिप रिट्रेस पनि गरेको छौँ। हुनसक्ला हामीले 2905कै रेन्जमा, 2960कै रेन्जमा हामीले साइडवेज रेन्ज पनि बस्न सक्छौँ। पक्कै पनि भोलिको मार्केट हेर्नुपर्छ, कतिको भोल्युम स्ट्रङको साथमा ब्रेकआउट गर्न सक्छौँ या हामीले कन्सोलिडेसन गर्न सक्छौँ भन्ने कुरा पनि हेर्छौँ भने पक्कै नै market continue up trend high ट्रेन्डमा भएको बेला हामीले एक्सपेक्ट चाहिँ के गर्न सक्छौँ भन्दा पक्कै नै भोलि ब्रेकआउट आउला है भनेर एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ। पक्कै नै फर्दर एनालाइसिस, फर्दर डिस्कसन त हामी भोलि लाइभमा आएर गर्नेछौँ नि है त।